दाइ नमस्कार।
नमस्कार बाबु।
त्यो डिलामुनी कृष्ण दाइको गोरु कस्तो मान्नुभयो तपाईँले?
डिलामुनी कृष्णका गोरु त के वान छन् त यार, राम्रो राम्रा कति राम्रो छन्।
अँ
एउटा चाहिँ अलिअलि लिँडो लिँडो रहेछ, तर जोत्न चाहिँ खत्रै जोत्ने छन् के, राम्रो जोत्ने यार।
अँ
अहिले त्यो पहाडमा त्यस्ता त्यो कपटिया जोतेको देखाएको थिएँ, जस्ता तस्ता गोरुले त त्यहाँ त खुट्टा भाँच्छन्।
अँ मान्छन्।
उनका त तालिम प्राप्त डिलामुनी कृष्णले तालिम दिएका गोरु कहाँ के छ त्यो बारी हिँड्दाखेरि पनि त्यो गोरुहरूलाई अलग्गै थाहा छ के, यहाँ यसरी हिँड्नुपर्छ, यहाँ सियो यसरी लाउनुपर्छ, यसरी जोत्नुपर्छ भन्ने मान्छेलाई भन्दा गोरुलाई त्यो अनुहार मात्रै समाइदिए गोरुले सधैँ जोत्ने त्यस्ता राम्रा गोरु रहेछन् यार।
अँ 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 गोरु तगडा पालेको होइन बुढाले?
मस्त मोटा घाटा राम्रा राम्रा गोरु हेर्दा पनि चिट्टका।
अहिले बुढा गोरुलाई फेरि हेला गर्ने मान्छेहरूले फेरि यस्ता गोरु होइन, यस्ता गोरु उस्ता गोरु ल्याउने कि गोरु होइन राम्रा छैनन् भनेर मान्छेले भनेका हुन्छन्।
त्यो देख्दा चिट हुन्छ र।
मैले पनि भन्छु डिलामुनी कृष्ण दाइको गोरु जस्ता राम्रा बलिया जोत्ने ट्रेनिङ प्राप्त कसैका पनि छैनन् भन्छु मैले, त्यसो भन्छन् भने।
अनि सिङ पुच्छर राम्रो मात्रै देखेर हुन्छ र गोरुलाई, गोरु सिङ पुच्छर राम्रो देखेर गोरु राम्रो हुने हो र गोरुको हेर्ने भनेको जोताइ हो नि त यार। मैले अघि नै भनिहालेन, तालिम प्राप्त गोरु हुन्, ती गोरुसँग सक्दै छैन, देउरे नारायण दाहिने नारायण ती गोरुसँग सक्दै सक्दैन। कोही दाहिने मात्रै हुन्छन् गोरु, कोही देउरे हुन्छन्। डिलामुनी कृष्णका ल देउरे दाहिने छुट्याएर नार्देऊ दुवै जोत्छन्, मजासँग जोत्छन्।
कृष्ण दाइको अगाडि पछाडि जता लाने जोत्छन्।
त्यो झिल्के देखेर चाहिँ हला हला मात्ने गोरुलाई राम्रो भनेर हुन्छ र?
अनि दाइको गफ कस्तो लाउँछ हजुरलाई? दाइको गफ कस्तो लाउँछ? त्यो डिलामुनी कृष्ण दाइको गफ कस्तो लाउँछ?
हो, बडो व्यवहारिक कुरा छ, तिनी अर्ग्यानिक कुरा गर्छन्, तिनले फाल्टु गफ गर्ने यताउता गर्दैनन्, एकदम गहिरो गफ कुरा गर्छन्, अर्ग्यानिक कुरा हो गर्छन्।
गाउँका गफ अर्ग्यानिक कुरा चट्ट गफ हान्छन् होइन बुढाले। बुढालाई यो मारी घाममा ल्याएर चाहिँ नि यहाँ ल्याउनु पर्ने हो कि यहाँ ल्याएका भए बुढा
ए यहाँ त सक्दैनन् ल्याउन, मलाई करोड दिए पनि चाहिएन भन्दै भागिहाल्छन्। त पाहाडमा बस्यो भने चाहिँ कहाँ आउँछन्, आउँदैनन्।
हाँसी त अहिले त चिसा चिसा पानी यहाँ होइन खान मजाले।
उनीलाई वहीँ स्वर्ग छ, वहीँ संसार। कमाउने टन्नै कमाए खाने। अहिले गोरु निजी त छन्, जोत्न आफै जोत्छन्।
झ्याप्प 3000 3200 हो दिनको हल
3200 झ्याममा त्यो घाँस खुवाएर त्यही दिनभरि आफू एउटा लेबर गरेर 3200 आउँछ।
घाँसको आएर। अनि कन्टेन्ट बनाउँछन् 1-2 हजार त्यहाँ नि आउँछ।
त्योभन्दा बढी जोतेको त्यही भिडियो बनाउँछन्, त्यसै त्योभन्दा फलाना कहाँ जोत्न जान्छु भन्छन्। अरूभन्दा त्यो मेरी सालीलाई
हो कुरो
युज गर्दो रहेछन्, मेरी सालीलाई युज गर्दो रहेछन्। ल डिलामुनी कृष्ण दाई भन्ने हो, डिलामुनी कृष्ण चाहिँ के भन्छन् सालीले, आफ्नो बुढालाई त त्यस्तो भन्न नहुने नि यार, ए बुढो भन्न पर्ने।
बुढे ए बुढा भन्ने हुन्छ
यहाँ चाहिँ मलाई अलिकति मन नपरेको त्यति हो।
होइन। उहाँले अब के भन्नु पऱ्यो भने ए बुढा भनेर चाहिँ सुरु गरे हुन्छ कि
सुरु गऱ्यो हुने के अरे, कृष्ण दाई त राम्रो छन्, व्यवहारिक सामाजिक पनि छन्, एकदम मन लाग्यो।
कृष्ण बुढा भने नि हुन्छ। यस यहाँ चाहिँ कन्टेन्ट चाहिँ हेरिराख्नुहुन्छ नि चितवनबाट पनि,
ए दिनदिनै हेरिन्छ यहाँ त, अब गाउँमै बसे जस्तो छ नि। चिरञ्जीवी ढकालका कन्टेन्ट पनि हेरिन्छ, अनि डिलामुनी कृष्ण दाई, डिलामुनी कृष्ण दाईका कन्टेन्ट हेरिन्छ, गाउँका पखा हेरिन्छ, गाउँमै बसे जस्तो रमाइलो लाग्छ त।
गाउँका पाखा पखेर हेरिन्छ। ल हुन्छ दाइ, एकदम खुसी लाग्यो तपाईँले यो प्रतिक्रिया दिनुभयो, धन्यवाद छ।
हवस्, धन्यवाद।